व्याख्या विश्लेषण समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मिलमिलाप आजको आवश्यकता हो। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँमा राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसै के भन्छ, संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तिन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैन। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास, सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारवाही। हाम्रो देशमा अकुत सम्पत्ति थुपार्ने नेताहरू को को छ? छानबिन गर्ने, उच्च न्याय समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् र भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिने हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन। जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन। घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन। त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। निकास यो ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। तयार हुनु पर्यो नि। आन्दोलनकारी, क्रान्तिकारी जेनजी विद्रोह देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा। 27 सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसरी म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचाराधीन मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् ल, छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तामा स्यालुट गर्न चाहन्छु, साहस गर्नुहोस्, वास्तवलाई कारवाही गर्नुहोस्। आज कति भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू खै उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिले कहिले त भावविह्वल हुन्छु। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारमा प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला काङ्ग्रेसका नेता यहाँ आउनुहुन्छ, बुद्धिजीवी यहाँ आउनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीद सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। सबभन्दा ठुलो कुरो देश हो।